साइडमा
बाजा नजिक।
सबैका अग्रज अगुवा साथसाथै यस बानियाटारका अगुवा साथै आजका प्रमुख अतिथिज्यू आदरणीय जगदीश नरसिंह केसीज्यूको पनि आगमन भइसकेको छ। सर म्याम हजुर आइसक्नु भएको छ। अब भने हामी एकछिनमा उहाँलाई स्टेजमा आज स्वागत गर्नुहुने सम्पूर्ण आदरणीय म्याम हजुरहरू, सर हजुरहरू सम्पूर्णलाई एकचोटि जोरदार तालीले हाम्रो नेपाली मौलिक बाजाका समूहज्यूहरूलाई तालीका साथ सम्मान गर्नुहुन्छ। विशेष आमन्त्रित व्यक्तित्व हुनुहुन्छ। आजका प्रमुख अतिथिको रूपमा पाएका छौँ हामीले संविधान सभा सदस्य तथा पूर्व सांसद आदरणीय जगदीश्वर सिंह केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी सबैका मनका ढुकढुकी नेपालमा मात्र नभइकन आज देश विदेशभरि आफ्ना शिक्षाद्वारा हरेक जनका मन उठाउन सफल हुनुहुने सच्चाइ केन्द्र प्रमुख एवं ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका संस्थापक अध्यक्ष एवं हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुरलाई पनि जोरदार तालीले सम्मान गरिदिनु साथै आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै मैले नाम वाचन गरिरहँदा अतिथि सत्कारमा खटिनुहुने सम्पूर्ण केन्द्रीय लिडरज्यूहरूलाई अब भने आजका विशेष व्यक्तित्वहरूलाई खादा टीका माला लगाएर स्वागत सत्कार गरिरहनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी सबैका अग्रज अगुवा हुनुहुन्छ, हाम्रा मनका ढुकढुकी हुनुहुन्छ, जसका वचनमा हाम्रा जीवनहरू छन्, त्यस्तो व्यक्तित्व हुनुहुन्छ हामी सबैका अग्रज अगुवा आदरणीय सुशीला कटेल गैरे म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैका उपप्रमुख हुनुहुन्छ, साथै सच्चाइ केन्द्र नेपालका संस्थापक उपाध्यक्ष हुनुहुन्छ, जोरदार तालीले सम्मान गर्नुहोला। त्यसै गरी यो बृहत समारोहका कार्यक्रमलाई संयोजन गर्नुहुने आजका कार्यक्रम संयोजक हुनुहुन्छ, साथै यसै शाखाका चर्चित लोकदोहोरी गायक एवं सर्जक शिव हमालज्यू, उहाँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका महासचिव पनि हुनुहुन्छ। उहाँलाई स्टेजको अग्रभागमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एन्जल्स हार्ट एजुकेसन फाउन्डेसनका CEO तथा अध्यक्ष लीलबहादुर पुन्ज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरले मिल्छ भने भजन सँगसँगै ताली मिलाएर गरिदिनु भयो भने आजको यो अतिथि सत्कार कार्यक्रममा अझै रौनक थपिने थियो। त्यस्तै प्रहरी विभाग नयाँ बसपाकका प्रहरी विभागका प्रहरी निरीक्षक हुनुहुन्छ आदरणीय राजन खड्काज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै विशिष्ट अतिथिकै आसन ग्रहणलाई हामी यति बेला जोड दिँदै गइरहेका छौँ। यस शाखाका जग्गादाता हुनुहुन्छ आदरणीय अमृता खरेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सच्चाइ केन्द्रका केन्द्रीय कोषाध्यक्ष साथै काजीपोखरी शाखाका प्रमुख हुनुहुन्छ आदरणीय बुवा, तपाईँ हामी सबैका अग्रज बुवा हुनुहुन्छ भीमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सच्चाइ केन्द्र नेपालका केन्द्रीय कार्य समिति सदस्य साथै न्यु रोड शाखाका प्रमुख हुनुहुन्छ आदरणीय राजेन्द्र जीसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै अब भने हामी अतिथिका आसन ग्रहणलाई अझै अगाडि बढाउँदै जानेछौँ र सम्पूर्ण शाखा तथा उपशाखाका प्रमुख तथा उपप्रमुखज्यूहरू जो हाम्रो यति बेला स्टेजको दायाँ र बायाँतर्फ आसन ग्रहण गरिरहनु भएको छ, हजुरहरू सम्पूर्णलाई पनि हामी एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै सम्पूर्ण केन्द्रबाट पाल्नुभएका सम्पूर्ण केन्द्रीय लिडरज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै केन्द्रीय सुरक्षा विभागका प्रमुख हुनुहुन्छ आदरणीय कृष्णलाल श्रेष्ठज्यू, साथै सम्पूर्ण टिमलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शाखा लिडरज्यूहरू जो यति बेला आफ्नो स्थानमा आनन्दपूर्वक बसिरहनु भएको छ, हजुरहरूलाई सोही स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सच्चाइ केन्द्र नेपालका म्युजिकल ब्यान्डका सम्पूर्ण टिम लगायत सम्पूर्ण टेक्निकल साउन्डमा बसेर साउन्ड इन्जिनियर लगायत सम्पूर्ण ज्यूलाई पनि एकमुष्ट रूपमा यो आसन ग्रहणको कार्यक्रमलाई यहीँ बिट मार्दै हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। खादा, माला र ब्याज वितरणको कार्यक्रम भइरहेको छ। यसपछि हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। हामी त्यो भिडभाड छौँ, त्यसैले अब भने कार्यक्रमलाई हामी अगाडि बढाउँदै जानेछौँ र अब भने हामी हाम्रो नेपाल आमाका निमित्त, यो राष्ट्रको सम्मानका निमित्त राष्ट्रिय गानमा जोडिनेछौँ र सम्पूर्णलाई यथास्थानमा उभिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै अबको क्रममा हामी राष्ट्रिय गानलाई जोड दिनेछौँ। धन्यवाद। र हजुरहरू सबै उभिए पश्चात हामी राष्ट्रिय गानलाई बजाउनेछौँ र त्यसपछि भने हामी स्वागत मध्यतर्फ जोडिनेछौँ। धन्यवाद। धन्यवाद छ हजुरहरू सम्पूर्णलाई यो राष्ट्रगानमा सरिक भइसक्नु भएको छ र यति बेला हामी फेरि एउटा आश्रमलाई जोड्न चाहन्छौँ र अतिथिको रूपमा हुनुहुन्छ गल्छी गाउँपालिका वडा नम्बर 1 का वडा प्रमुख आदरणीय यदु खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ कतै पनि हुनुहुन्छ स्टेजको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
का सृष्टिकर्ता जगतका मालिक परमात्मा पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी हाम्रो केन्द्रीय प्रमुख र उपप्रमुख म्यामाजुर र सम्पूर्ण अतिथिज्यूहरू र शाखा शाखाबाट पाल्नुहुने अग्रज व्यक्तित्वज्यूहरू र लिडरज्यू र आत्मिक जनहरूमा हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त जुन दिन लडेर बसेको थिएँ, बेडमा परेको थिएँ, मृत्युलाई कुरेर बसेको थिएँ, त्यस दिनमा वचनद्वारा उठाउनुहुने, ग्रहण चङ्गाइ गरिदिनु हुने मेरो निता गुरुङ हजुरलाई पनि हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त मलाई यस्तो समाचार, शुभको समाचार, राम्रो समाचार सुनाइदिनु हुने मेरो ठुल दिजूलाई पनि हृदयदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज धेरै खुसी छु अनि आनन्दित पनि छु पिता कि यस्तो दिन आउन जस्तो लागेको थिएन, हाँसुला जस्तो लागेको थिएन, नाचुला जस्तो लागेको थिएन, तर आज सतमा परमात्मा परमेश्वरले आज यो जीवन दिनुभयो, खुसी दिनुभयो, टुटेको परिवार छुटेको नातालाई एक बनाइदिनु भयो, नर्क जस्तो घर थियो स्वर्ग जस्तो बनाइदिनु भयो, आनन्द दिनुभयो। परमात्मा धन्यवाद गर्छु। भएको छ, त्यसैले म एकदम खुसी छु, आनन्द छु परमात्मा परमेश्वरसँग। त यति बाधा अवरोध र समस्याहरू आए, निन्दाहरू आए, तर पनि म डराइन कि परमात्मा परमेश्वरलाई।
हजुरलाई दिएको समय, ईश्वरलाई दिएको समय हजुर ईश्वरले व्यर्थ जान दिनुहुने छैन है। त भरोसा राख्नुहोस् ईश्वरमा। त ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। समय रहेको छ शुभारम्भको प्रार्थनाको। शुभारम्भको प्रार्थनाको लागि नन्द बहादुर पुन।
तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो आजको यस टोखा 8 बानियाटार शाखाका दोस्रो फेलोसिपमा आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ उहाँ सर हजुरलाई पनि उच्च नमन भन्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो अभिभावक, जसको कारणले आज यो संसारभरि परमेश्वर पिताले तपाईँ हामीहरूलाई चुन्नु भएको छ, हो कि होइन? हाम्रो आदरणीय सर हजुर, म्याम हजुर, उहाँका सम्पूर्ण परिवारमा पनि हृदयदेखि नमन उच्च सम्मान भन्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो केन्द्रीय लिडरज्यूहरू, म्युजिसियन टिमहरू र जति पनि शाखा शाखाबाट पाल्नु भएको छ, आजको यस एकदमै रमणीय कार्यक्रममा शाखा प्रमुख, उपप्रमुख, लिडरहरू, सम्पूर्ण आत्मिक जनहरू हजुरहरूलाई पनि एकमुष्टमा उच्च सम्मान तथा नमस्ते भन्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। मेरो योजना होइन छ, ईश्वरको योजना हुन्छ। मैले सोचेको पनि थिइनँ कि आज म आएर शुभारम्भको प्रार्थना गर्नु पाउला भनेर। त आज परमेश्वर पिता महान हुनुहुन्छ। एकचोटि फेरि श्रीलाई शिरभन्दा माथि आएर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आजको यो शुभारम्भको प्रार्थनामा तपाईँले जुन आशा आकाङ्क्षाले यो स्थानमा महिमाको लागि आउनुभएको छ, जे जे दुःख कष्टहरू लिएर आउनुभएको छ, आजको यो शुभारम्भ प्रार्थनाले परमेश्वर पिताको सामु एकदमै खुल्ला किताब राख्नुहोला पनि म भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सबैले यो छली आँखालाई बन्द गरेर चाहिँ आत्माको आँखा खोलेर परमेश्वर पितासँग जोड्नु होला पनि म भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता आज यो टोखा 8 बानियाटार शाखाको दोस्रो फेलोसिपमा जति पनि आफ्नो प्रिय सन्तानहरूलाई हजुरले चुनी चुनी ल्याउनु भएको छ, हरेकलाई उहाँको दुःख कष्ट समस्याहरूलाई हजुरले यसै पहिलो प्रार्थना हेरिदिनुहोस्, बुझिदिनुहोस् पिता। यसो पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता आज यो ठाउँमा पनि हजुरले आफ्नो इच्छा र योजना अनुसार हजुरको महिमा सुरु गरिसक्नु भएको छ पिता, त्यो धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। परमात्मा परमेश्वर पिता आजको यस महिमामा पनि आफ्नो प्रिय सन्तानहरूलाई संसारभरि आफ्नो महिमाको लागि चुन्नु भएको छ पिता। त्यो चुने जस्तै तपाईँको प्रिय सन्तानहरूले पनि कार्य गर्नु पाउन्, यसो पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। त्यसै गरी परमात्मा परमेश्वर पिता आजको यस महिमा स्थलको चारै कुना चारै दिशामा पनि पिता हजुरले आफ्नो स्वर्गदूतहरूद्वारा रक्षा सुरक्षा गरिदिनुहोस्। त रक्षा सुरक्षा गरिसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। परमात्मा परमेश्वर पिता तपाईँको सन्तानहरूले जे जस्तो दुःख लिएर आउनु भएको छ आजको यस महिमादेखि नै हजुरले दूर गरिसक्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा पिता। मागौँ त के मागौँ पिता, माग्नुभन्दा अघि नै हजुरले आफ्ना हरेक प्रिय सन्तानहरूको आत्मालाई जाँची जाँची भरिपूर्ण आशिष दिइसक्नुभयो। दुःख कष्ट समस्याहरूलाई येशू मसीहमा हटचट गराइसक्नुभयो पिता। तैपनि मैले माग्नै पर्छ भने त पनि पिता, म हजुरको एक जीवित पुत्र हाम्रो गुरु येशू मसीह भएर मेरो हक र अधिकारले हकको साथमा माग्छु पिता। सबैले भन्नुहोस् आमेन। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आजको महिमामा रमाउनुहोस्, खुसी हुनुहोस्, आनन्द गर्नुहोस्, परमेश्वर पिताको आशिष लिएर जानुहोला पनि म भन्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
दायाँ बायाँ गरी यहाँ बिचमा गरी तिनवटा पोडियम देख्नु भएको छ अतिथिज्यूहरूले पनि, प्रमुखज्यूहरू सम्पूर्णले। र हामी गवाई चाहिँ दुईटै तर्फबाट लिनेछौँ, मिलाएर अहिलेसम्म नबताउनु भएकाहरूलाई अझ विशेष प्राथमिकता दिनेछौँ। र भजन चाहिँ म्युजिकसँगै मिल्नुपर्ने भएको हुँदाखेरि भजनको लागि चाहिँ हामी हजुरहरू यताबाट भए पनि बायाँबाट भए पनि भजनको लागि यो स्टेज प्रयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र गवाईको लागि पनि हामी यताबाट तिन चारवटा गवाई र यताबाट तिन चारवटा गवाई लिनेछौँ। र त्यसपछि फेरि म आजका कार्यक्रम सञ्चालकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्नेछौँ। तपाईँ हामीले आज किनेर नपाउने उद्धार, लाखौँ लाख खर्च गरेर नपाएको जीवन सच्चाइमा आएर पाएका छौँ। त्यसैले हाम्रो ईश्वरको प्रचार गर्न हामीलाई जरुरी त छैन, तर हामी ठिक भएको संसारले थाहा पाउनु पर्यो नि। हामी रोएको हिजो संसारले देखेको थियो, तर आज हामी रमाएको मात्रै संसारले देख्नु पर्यो नि। त्यसैले तपाईँका छरछिमेकीलाई देख्नका लागि भए पनि, तपाईँका शाखाका निम्ति पुर्याउनका लागि भए पनि आजको यो महिमालाई मिल्छ भने कति पनि कन्जुसाइ नगरिकन अलिकति डाटा झिकेर भए पनि फेसबुकमा लाइभ गरिदिनु हुन पनि हामी हजुरहरूलाई फ्रिडम छोडिरहेका छौँ। किनभने कतिपय महिमामा हजुरहरूले लाइभ गर्न खोज्नुहुन्छ, तर हाम्रो आफ्नै कपिराइट क्लेम भएको हुँदाखेरि हामीले लाइभ गर्न दिँदैनौँ। तर आजको लागि हामीले फ्लोर ओपन गरेका छौँ। त्यसैले हजुरहरूले जति सक्नुहुन्छ, यदि रात परुन्जेलै गर्नुहुन्छ भने पनि हामी नाइ भन्नेवाला छैनौँ, मोबाइल जिरो भएर बन्द हुन्छ भने पनि हामी नाइ भन्नेवाला छैनौँ। एनी how live गर्नुहोस् भनेर हामीले हजुरहरूलाई छोडिदिएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद। म श्री येशूको नाउँमा र यो माइक्रोफोन फेरि म आदरणीय भावना म्यामलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।